तपाईंसित रिस उठ्यो भने सम्पति शुद्धिकरण लगाइदिने, त्यो त भएन नि त तरिका। यो कस्तो भइरहेको छ भने टेरराइज गर्ने, राज्यले टेरराइज गर्ने प्रवृत्ति सुरु भयो क्या।
आफ्नो श्रीमती कहाँ छन् भन्ने थाहा हुँदैन।
होइन, मैले अहिले तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
मेरो श्रीमती त घरमा हुनुहुन्छ।
हो, त्यस्तै हो। कहाँ बस्छन् त श्रीमती?
बैंकिङ कसुर र सहकारी ठगीको मुद्दामा पनि मुद्दा मिलापत्रको लागि बाटो खुला गरेका छौँ।
प्रतिनिधि सभा नियमावली 2079 को धज्जी उडाएको छ। यहाँहरूलाई हामी पढेर सुनाउँदैछौँ, स्क्रिनमा हेर्नुहोला। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्गलाई उठान गर्ने जमर्को गरेका छौँ। एउटा विषय प्रसङ्ग रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जुन तीनवटा मुद्दा अहिले सरकारी वकिलको कार्यालयले कास्की जिल्ला अदालतमा जुन अभियोग दर्ता गरेको छ, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यो तीनवटा विषयमा नै अहिले कमजोर हुने अथवा भनौँ रवि लामिछाने विरुद्धका यी मुद्दाहरू कमजोर रहेको कुरा हामीलाई जानकारीमा आएको छ र के कारणले कमजोर छन् भन्ने ती आधारहरू आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। भोलि अदालतले के गर्छ हामीलाई थाहा छैन। र अर्को विषय रहेको छ, अहिले ओली नेतृत्वको सरकारले पब्लिकमा तपाईँ हामीमाथि आतङ्कित गर्दैछ, आतङ्कित बनाउँदैछ। आज हामीले लोकतान्त्रिक सरकार भनेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, तर ओली सरकारलाई आज मैले यो कुरा बोल्दै गर्दा तिमीले मनगढन्त त्यो कुरा किन गर्यौ, हामी कसरी पब्लिकलाई आतङ्कित गर्दैछौँ, के छ तिम्रो आधार भनेर हामीलाई प्रश्न आउन सक्छ। त्यसको हामी जस्टिफाई आजको कार्यक्रममा हामी गर्नेछौँ। र यो कुरा स्वयं नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले समेत मिडियामा बोल्नुभएको छ कि ओली सरकार, अहिलेको सरकार पब्लिकलाई आतङ्कित गरिरहेको छ। उहाँले त एउटा अङ्ग्रेजी शब्द नै डाक्टर शेखर कोइरालाले प्रयोग गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि अहिले राज्यले टेरोराइज प्रवृत्ति सुरु गरेको छ। उहाँले बोलेको कुरा टेरोराइज प्रवृत्ति सुरु गरेको छ, अहिले हामी त्राहिमाम छौँ। यो डाक्टर शेखर कोइरालाले मिडियामा बोल्नुभएको छ। त दर्शकवृन्द, त्यति मात्र होइन, अहिले एमाले पार्टीभित्र पनि अधिनायकवादी शैलीलाई पछ्याएको छ। भीम रावल जस्ता व्यक्ति जसले आज नेकपा एमालेलाई यहाँसम्म पुर्याउनको लागि उनले आफ्नो जीवनका अमूल्य समय, खुन पसिना एक गरेर पार्टीको लागि काम गरे, तर पार्टीमा फरक विचार राखेकै आधारमा तिमीले राखेको विचारले नेकपा एमाले कमजोर भयो भन्दै आज नेकपा एमाले कारवाही गरेको छ, पार्टीभित्रबाट बाहिर फालिदिएको छ। त दर्शकवृन्द, आजको कार्यक्रममा हामी अहिलेको ओली सरकार अहिले पब्लिकलाई आतङ्कित बनाउँदै अगाडि बढिरहेको विषय, त्यस्तै गरी रवि लामिछानेको सांसद पद निलम्बन गर्नको लागि कुन चाहिँ कानुनको कसरी धज्जी उडाइएको छ त्यो पनि हामी कानुन पनि पढेर सुनाउनेछौँ, यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। र रवि लामिछाने विरुद्धका मुद्दाहरू के कारणले कमजोर देखिएका छन् त्यसका आधारहरू आजको हेडलाइन विशेषमा हामीले प्रस्तुत गर्ने जमर्कोका साथमा हामी उपस्थित भएका छौँ। त दर्शकवृन्द, सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ महान्यायाधिवक्ताले बोलेको कुरा। महान्यायाधिवक्ता हुनुहुन्छ रमेश बडाल। रमेश बडालले केही महिना अघि के भन्नुभएको थियो भने बैंकिङ कसुर र सहकारी हिनामिनाको विषयमा यो केसको त कुरै नगरौँ, केस पनि हाल्न नसक्ने अवस्था आउँछ, यस कारणले कि हामीले यसमा चाहिँ मिलापत्र गरेर जाने बाटो हामीले ओपन गरेका छौँ। त्यो हुँदाखेरि बचतकर्ता जो पीडित छन् उनीहरूको रकम पनि फिर्ता हुन्छ, त्यो वातावरण हामीले मिलाउन सक्नुपर्छ। यसमा मुद्दा नै नचलाउने खालको अवस्था सिर्जना गर्ने त्यो खालको परिस्थिति हामीले सिर्जना गरेका छौँ। के के विषयमा? एउटा ब्याङ्किङ कसुर र अर्को भनेको सहकारी रकमको अपचलन, ठगी। यो खालको अभिव्यक्ति महान्यायाधिवक्ता अहिले पनि उहाँ नै हुनुहुन्छ रमेश बडाल, उहाँले आजभन्दा केही महिना अगाडि यो कुरा बोल्नुभएको थियो र यसको लिङ्क, यसको असर चाहिँ अहिले रवि लामिछाने विरुद्ध सहकारी ठगीलाई बेस मानेर जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जसरी अगाडि बढाइएको छ त्यो किन कमजोर छ हामी प्रसङ्ग जोड्नेछौँ। एकैछिन हेरौँ यो महान्यायाधिवक्ताले के बोल्दै हुनुहुन्छ।
बैंकिङ कसुर र सहकारी ठगीको मुद्दामा पनि मुद्दा मिलापत्रको लागि बाटो खुला गरेका छौँ। बैंकिङ कसुरको पहिला हामीले चेक अनादर मात्रै थियो भने अब अहिले चाहिँ सहकारी ऐन अन्तर्गत कसुर र बैंकिङ कसुरमा यदि त्यसको प्रणालीमै ध्वस्त पार्ने गरी गएको रहेछ भनेदेखि चाहिँ त्यसलाई हामीले यहाँ समेटेनौँ। त्यही भएर लोनसँग सम्बन्धित भएर, ऋण प्रवाहसँग सम्बन्धित भएर गएका विषयवस्तुहरू जोडिएका रहेछन् भने त्यस्तो विषयहरू पनि मिलापत्र गर्न दिनुपर्छ भनेर भन्ने हामी त्यो निष्कर्षमा किन पुग्यौँ भने अस्ति भर्खरै पार्लियामेन्टले दिएको सुझावलाई हामीले हेर्ने हो भने पनि पीडितहरूलाई छिटोभन्दा छिटो चाहिँ राहत दिने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने सुझाव पनि प्राप्त भएको। यदि हामीले संस्थागत हिसाबमा मिलापत्र गर्न दिएनौँ भने पनि पीडितहरूले राहत पाउन सक्ने स्थिति नहुने, अर्थात् उहाँहरूले क्षतिपूर्ति पाउन सक्ने स्थिति नहुने र हामीले त्यो विषयमा चाहिँ होइन यसमा चाहिँ मिल्दैन भनेर भनिदियौँ भनेदेखि पीडितहरूले चाहिँ वर्षौँसम्म कुर्नुपर्ने अवस्था सृष्टि हुने भएको कारणले गर्दाखेरि यदि सम्बन्धित संस्था बैङ्क तथा वित्तीय संस्थाको रहेछ भने त्यो सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाको ऋण चुक्ता भएको, सहकारीको विषय रहेछ ऋण चुक्ता भएको रहेछ भने एउटा त नन प्रोसिक्युसनमा जान पनि सकिन्छ मुद्दै नचलाउने बाटोमा। यदि मुद्दा चलेको रहेछ भनेदेखि पनि उनीहरू बिचमा मिलापत्र हुनसक्छ भनेर हामीले त्यो बाटो खुला गरिदियौँ।
महान्यायाधिवक्ता रमेश बडालले बोलेको यहाँहरूले सुनिसक्नु भएको छ। ब्याङ्किङ कसुर र सहकारीको विषयमा उहाँले के भन्नुभयो? यो प्रसङ्ग कहाँ कनेक्सन हुन्छ भने जीबी राई अनि मलेसिया। जब नेपाल सरकारले रेड कर्नर नोटिस जारी गर्यो जीबी राईको विषयमा, त्यति बेला मलेसियन गभर्मेन्टले के जवाफ पठायो भने कसुर के हो भन्दा सहकारी ठगीको, कोअपरेटिभमा फ्रड गरेको, ठगेको। त्यो इस्यु देख्ने बित्तिकै मलेसियन सरकारले नेपाल सरकारलाई, नेपाल गभर्मेन्टलाई के भन्यो भने हाम्रो कन्ट्रीमा यस किसिमको ठगीको इस्युलाई हामीले गम्भीर प्रकृतिको इस्युको रूपमा लिँदैनौँ, यो सिभिल क्राइम अन्तर्गत पर्छ। सिभिल क्राइम भनेको चाहिँ हाम्रो मुलुकमा देवानी कसुर हो, यो चाहिँ सिभिल क्राइम अन्तर्गत पर्छ हाम्रो देशमा, यो गम्भीर प्रकृतिको चाहिँ अपराधमा पर्दैन र हाम्रो देशको कानुन अनुसार गम्भीर प्रकृतिको अपराध गरेर हाम्रो देशमा नआएका व्यक्तिलाई यस्ता सिभिल इस्युमा चाहिँ हामीले यस्तो एक्सेप्ट गर्ने कुरा आउँदैन भनेर त्यो कुरालाई उसले रिजेक्ट गरेको थियो। अर्थात् मलेसियन गभर्मेन्टले के भन्छ, सहकारी ठगीको विषय र जीबी राईको विषयमा रेड कर्नर नोटिस जारी हुँदा यो सिभिल इस्यु हो, देवनागरिक कसुर हो, यो गम्भीर अपराधको यो विषय होइन। अनि अहिले भर्खरै हामीले जुन बाइट बजायौँ, रमेश बडाल जो महान्यायाधिवक्ता हुनुहुन्छ उहाँ के भन्दै हुनुहुन्छ, ठ्याक्कै मलेसियाकै आवाज है, मिलो कि मिलेन उहाँहरूको, उहाँ के भन्दै हुनुहुन्छ, ब्याङ्किङ कसुर र सहकारीको हिनामिनाको विषय मिलापत्र गरेर मिलाउन सकिन्छ, ठगीको विषय हो, ठगी भनेको देवानी हो, मिलापत्र गरेर मिलाउन सकिन्छ भनेपछि सहकारीको विषय आज जसरी एउटा क्रिमिनल ल अन्तर्गत फौजदारी कानुन अनुसार जसरी अगाडि बढाइएको छ, यो अहिलेको परिस्थिति र हिजो महान्यायाधिवक्ताले बोलेको बोली र मलेसियाले जुन जवाफ दियो हो त्यो उत्तर हेर्दा बेमेल देखिन्छ। आज जसरी एउटा सहकारी ठगीको विषयलाई हाउगुजी बनाएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसम्म जसरी लगेको छ अहिलेको ओली नेतृत्वको सरकारले, यसमाथि गम्भीर प्रश्न यसै कारणले पनि उठेको छ। त अहिले के देखाइएको छ, सहकारी ठगीको विषयलाई मिलापत्र गर्ने बाटो बन्द गरिएको छ। र अर्को पनि हामी प्रसङ्ग जोड्छौँ, जस्तो अहिले अध्यादेश ल्याउने निर्णय गरेको छ अहिलेको ओली सरकारले, किन भन्दा 5 लाखसम्मका बचतकर्ताहरूको चाहिँ रकम फिर्ता गर्ने। यहाँ पनि राज छुपेको छ। किन यो राज लुकेको छ भने यदि यत्तिको सहकारी पीडितको माया लागेको हो भने ओली सरकारलाई जब संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझायो, यो सरकारलाई कसले रोकेको थियो? त्यही बेलामा आजको भोलि नै त्यसकै 1-2 दिनभित्र अध्यादेश ल्याएर रकम फिर्ताको प्रोसेस किन बढाएन र अहिले यो टाइमलाई नै अहिलेको सरकारले किन रोज्यो? यहाँ पनि प्रश्न छ, किन रोज्यो भने त्यस बेला रकम फिर्ता गर्ने यो खालको अध्यादेश ल्याएको भए रवि लामिछानेलाई पक्राउ गर्ने र यो ढङ्गको मुद्दा अगाडि बढाउने बाटो सरकारसँग नरहन सक्थ्यो। त्यसैले गर्दा त्यति बेला रवि लामिछानेलाई पक्राउ गर्नु नै थियो, घटनाले त्यही देखाउँछ। अनि यति बेला आएर जब थुनछेकको बहस हुन लाग्दैछ, यसको सङ्घारमा अध्यादेश ल्याएर जनताको सेन्टिमेन्टलाई चाहिँ यता कन्भर्ट गर्नलाई, यतातिर ध्यान चाहिँ आकर्षित गर्नको लागि, डाइभर्ट गर्नको लागि चाहिँ यो खालको स्थिति होइन भनेर हामीले कसरी भन्न सक्छौँ?
किनभने सरकारले चाहेको भए त्यस बेला पनि ल्याउन सक्थ्यो। र अर्को कुरा, अब यो त भयो सहकारी ठगीको विषयलाई जोर जबरजस्ती क्रिमिनल ल अन्तर्गत लाने, फौजदारीमा लाने र यो खालको अध्यादेश यही बेलामा थुन्सेकको बसको अगाडि ल्याउने। फेरि हामी के भनिरहेका छौँ भने, के भनिरहेका छैनौँ भने सहकारी पीडितको रकम फिर्ता गर्ने राज्यको दायित्व हो, अभिभावक हो र ठगहरूको सम्पत्ति जफत गर्नुपर्छ र त्यसबाट भए पनि उनीहरूलाई तिर्नुपर्छ। यदि त्यसको प्रोसेस चाहिँ प्रक्रिया लामो हुन्छ भने सरकारले इनिसिएसन लिएर तिर्नुपर्छ, यो राम्रो कुरा हो। तर समयको कुरा हामी गर्दैछौँ। त्यो बेला अध्यादेश ल्याउनलाई केले छेकियो र आज किन ल्याइयो हो? यो समयको जस्टिफाई चाहिँ ओली सरकारले गर्न सक्छ त? यो प्रश्न हाम्रो। अब अर्को प्रसङ्ग, जस्तो अब विषय थियो सहकारी ठगीको, हेर्नुहोस् है, जुन कार्तिक 2 गते प्रहरीले पक्राउ गर्यो रवि लामिछानेलाई राजसभाको केन्द्रीय कार्यालयबाट, त्यहाँ पक्राउ गर्दा सहकारी ठगीको विषय नै भनिएको थियो। तर पछि के भयो, एकाएक थाहा भयो सहकारीको ठगीको विषयबाट सङ्गठित अपराध, अनि अझ त्यसको केही दिनपछि थाहा भयो सम्पत्ति शुद्धिकरण। अब हेर्नुहोस् है, विषय थियो सहकारी ठगी र अहिले कतिपयले के भन्दै हुन्छ भने 5-5वटा जिल्लामा रहेछ अनि त्यो स्वाभाविकै हो। होइन, सङ्गठित अपराधको विषयमा अदालतले गरेका हामीले विगतका नजिर र फैसलालाई याद गर्नुपर्छ। अदालतले सङ्गठित अपराध केलाई मानेको छ, हामी स्मरण गराउन चाहन्छौँ कि सङ्गठित अपराध भनेको त्यस्ता समूहलाई मानिन्छ, त्यो समूहले गरेको अपराधलाई मानिन्छ जुन समूहले राज्यको आँखा छलेर सङ्गठित रूपमा अपराध गरिरहन्छ, गरेको गरे गर्छ। जब राज्यको आँखा पर्छ र उनीहरू पक्राउ पर्छन्, त्यस पश्चात मात्र ती सङ्गठित समूहले चाहिँ त्यो अपराध गर्न चाहिँ रोक्छन्। यो अदालतको नजिरमा विगतमा यस्ता सङ्गठित अपराधका विषयमा यो खालको नजिर अदालतको छ। अब हामी प्रश्न गर्न चाहन्छौँ, ठिक छ, गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न जिल्लाका सहकारीका रकम आएछन् रे। अब एउटा कुरा हामीलाई यो बताइदिनु पर्यो कि गोर्खा मिडिया नेटवर्क प्रणालीको उद्देश्य जनता ठग्ने थियो कि एउटा सञ्चार माध्यमको रूपमा स्थापित थियो? ल ठिक छ, यो पनि मानिएन, जनता ठग्नकै लागि मिडियालाई अगाडि देखाइएको रहेछ अरे। ल ठिक छ, रवि लामिछानेको यो इस्यु कहिले आयो? उनले जब राजनीतिक दल खोले, जब उनी चुनावमा भाग लिए, उनको दल भाग लियो, जब उनी दुई पटक उपप्रधान तथा गृहमन्त्री बने, त्यसपछि आयो नि त। तर अदालतको नजिर के छ भनेको सङ्गठित अपराध भनेको चाहिँ राज्यले नसमाउन्जेल, राज्यले नरोकुन्जेल त्यो सङ्गठित अपराध गर्नेले गरिरहन्छ। के रवि लामिछानेले यो सहकारीको 5वटा जिल्लाको पैसा हिजो अस्ति जुन बेला उहाँलाई कराबज्याप पर्यो अथवा जुन संसदीय छानबिन विशेष समितिले जुन नाम पोल्यो, ल ठिकै छ पोल्यो नै अरे, हुन त सहकारीको पैसा रकम आएपछि भनेर लेखेकै छ, त्यो पनि मान्यौँ हामीले। त त्यतिखेरसम्म रवि लामिछानेले चाहिँ यो धन्दा गरिरहेका थिए, सहकारीको विभिन्न जिल्लाको पैसा ल्याइरहेका थिए, त्यो त थिएनन्, त्यो त प्रतिवेदनले स्पष्ट भनेको छ। उनी गोर्खा मिडिया नेटवर्क प्रणालीबाट निस्किँदाखेरि रापसाप गरेर निस्केका थिए। भनेपछि सङ्गठित अपराध कसरी भयो? अदालतको यो नजिर र अहिले लगाइएको आरोप र घटनाको समय अवधि र अवस्था कहाँ मिल्छ? त्यसैले गर्दाखेरि यो सङ्गठित अपराधको विषय पनि यो फासफुस अवस्थामा जाने अवस्था रहेको छ। त दर्शकवृन्द, आखिर म अर्को सम्पत्ति शुद्धिकरणको पनि प्रसङ्ग जोड्नेछु, तर त्योभन्दा अगाडि म प्रसङ्ग कहाँ जोड्दैछु भने सम्पत्ति शुद्धिकरणको विषय र टेकबहादुर गुरुङको विषय पनि म जोड्नेछु। अहिले यो चाहिँ गर्न के खोजिएको छ भने कतिपय साथीहरूले हामीलाई भनेको सुन्छौँ, राज्यले चाह्यो भने त जे पनि गर्छ, सरकारले चाहेपछि सकियो। अनि मैले ती साथीहरूलाई प्रश्न गर्ने गरेको छु कि राज्यले चाह्यो भने कानुनमा भएका नभएका सबै काम गर्न सक्छ, अहिले चाह्यो भने त जसरी पनि घुमाएर फिराएर गर्न सक्छ। ए उसो भए अहिलेको सरकारले अहिले रवि लामिछानेको मात्र यो विषय होइन, कसैलाई पनि यस्तो गर्नु हुँदैन भनेर हामी बोलिरहेका छौँ। डाक्टर शेखरले पनि त्यही भन्नुभएको छ, यो रवि लामिछानेको मात्र इस्यु होइन, कसैलाई पनि पाइँदैन। हामी पनि त्यही भनिरहेको छौँ, यो रवि लामिछानेको पक्षमा बोलेको होइन हामीले। त्यसो भए राज्यले चाह्यो भने जे पनि गर्न पाउँछ, तपाईँले त्यही भाष्य स्थापित गर्न खोज्नुभएको हो सत्तारूढ अहिलेको सरकारले त्यही भाष्य सिर्जना गर्न खोजेको, राज्यले चाह्यो भने सरकारले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने यो सन्देश पब्लिकलाई दिन खोज्या हो। यदि त्यसो हो भने तपाईँको मनमा अहिले हेरिरहनु भएको छ र हो भन्ने लाग्छ भने ए त्यसो भए त अब हामीले पब्लिकले जनताले के सोच्नु पर्यो भने राज्यले चाह्यो भने त हामीले जे पनि गर्न सक्ने रहेछ भनेर अब सरकारसँग त हामी डरले थुरुरुरुरु कामेर बस्नुपर्ने भयो। अनि लोकतान्त्रिक सरकार यही हुन्छ, लोकतान्त्रिक शासन यही हुन्छ।
जुन सरकारलाई हामीले अभिभावक सम्झेर दुःख पीडा अप्ठ्यारोमा सम्झिनुपर्ने सरकारलाई सरकार भनौँ कि जे पनि हामीले त गर्न सक्छ बा भन्दै हामी सरकारसँग डरले थुरुरुरु काम्ने स्थिति आयो भने त्यो लोकतान्त्रिक सरकार हुन्छ, त्यो अधिनायकवादी सरकार हुँदैन। त्यसैले आज डाक्टर शेखर कोइरालाले एउटा विषय भन्नुभएको छ। डाक्टर शेखर कोइरालाले आज के भन्नुभएको छ भने, आज भनेको म यो भिडियोमा देखाउँदैछु, केही दिन अघि उहाँले बोल्नुभएको हो, भ्रष्टाचारमा को को मान्छे छुट्ने त भन्दाखेरि भ्रष्टाचारको घटनामा को को मान्छे चाहिँ छोड्ने अथवा कारवाही गर्ने भन्दा भ्रष्टाचारमा माथिका मान्छे जति सबै छोडिदिने, तल तलका मान्छेहरूलाई समात्ने, जससँग रिस उठ्यो उसैलाई सम्पत्ति शुद्धिकरणको मुद्दा ठेलिदिने, लगाइदिने। राज्यले त अहिले टेरोराइज प्रवृत्ति सुरु गरेको छ, आतङ्कित पार्न थालेको छ अहिले हामीलाई। हामी त अप्ठ्यारोमा परिसक्यौँ। हामी भनेको डाक्टर शेखरले पब्लिकलाई भनेको हो, डाक्टर शेखरले त्यसै बोलेका छैनन्। दर्शकवृन्द, एकैछिन यो हेरौँ।
माथि माथिको मान्छे चाहिँ छुट्ने अनि तल तलको मान्छे चाहिँ पर्ने, त्यस्तो पनि कहीँ हुन्छ? अनि तपाईँसित रिस उठ्यो भने सम्पत्ति शुद्धिकरण लगाइदिने, त्यो त भएन नि त तरिका। यो कस्तो भइरहेको छ भने टेरराइज गर्ने, राज्यले टेरराइज गर्ने प्रवृत्ति सुरु भयो क्या। तपाईँलाई अख्तियारमा हालिदिन्छु भन्यो, या सम्पत्ति शुद्धिकरणमा लगाइदियो, या केही अर्कोमा लगाइदियो, सिआइबीमा लगाइदियो, माने अप्ठ्यारो ऊ त भयो नि, केही छैन र त्यही पनि हुन्छ नि त। त्यो टेरराइज राज्यले गर्न थालेको छ। त्यो डिफिकल्ट परिस्थितिमा हामी छौँ।
डाक्टर शेखर कोइरालाले बोलेको यहाँहरूले सुनिसक्नु भएको छ। कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर कोइरालाले भन्दै हुन्थ्यो राज्यले टेरोराइज प्रवृत्ति सुरु गर्यो, छानी छानी यसरी मुद्दा लाउन पाइँदैन। कसले भन्दै थियो? डाक्टर शेखर कोइरालाले। र आज किन कानुनको धज्जी उडाइरहेको छ अहिलेको सरकार? राज्यले चाह्यो भने कानुन पालना गर्दैनौँ हामी भनेर जनताहरूलाई थरर काम्ने सन्देश कसरी दिएको छ भन्ने कुरा म यो कानुन पनि पढेर यहाँलाई सुनाउनेछु। यो कुन कानुन? रवि लामिछानेको सांसद पद अहिले जसरी कार्यपालिका अर्थात् सरकारको आग्रहमा व्यवस्थापिकाले जसरी निलम्बन गरेको छ, कुन कानुनको विरुद्धमा आफू नै लागि बनाइएको कानुन यो प्रतिनिधि सभा नियमावली 2079 को नै धज्जी उडाउने गरी जसरी निलम्बन गरेको छ त्यो कानुन पनि हामी पढ्नेछौँ। डाक्टर कोइरालाले यत्तिकै भन्नुभएको छैन। डाक्टर कोइरालालाई हामी स्मरण गरौँ। हामी सम्पत्ति शुद्धिकरणको विषय पनि फितलो छ भनेर हामी प्रसङ्ग जोड्ने नै छौँ। म अलिकति रिमाइन्डको लागि डाक्टर शेखर कोइरालाले चितवनमा जुन रवि लामिछानेसँग प्रहरीले जुन व्यवहार गर्यो यो ह्युमन राइट्सको अगेन्स्टमा हो, रवि लामिछाने होइन कसैलाई पनि यो गर्न मिल्दैन, यो गलत भयो भनेर पनि डाक्टर शेखर कोइरालाले नै बोल्नु भएको थियो। एकैछिन स्मरणको लागि यो भिडियो पनि हेरौँ।
अदालतले आफ्नो प्रोसेस गरिरहेको छ, त्यसमा मलाई भन्नु छैन, त्यो त टाइम लाग्छ, जति टाइम लाग्छ उनीहरूले लिन्छन्। तर यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम भयो। यो कुनै पनि उसलाई गर्न हुँदैन। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्न हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो नि। अनि मैले आज एउटा न्युजमा पढ्दै थिएँ तपाईँको सुरक्षा दिन गाह्रो भयो भनेर, त्यो त्यसरी उम्किन पाइँदैन, त्यो बिल्कुल गलत हो।
स्मरणको लागि हामीले चितवनमा डाक्टर शेखर कोइरालाले बोलेको पनि हामीले यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। अब हामी प्रसङ्ग जोड्छौँ सम्पत्ति शुद्धिकरण र त्यसपछि हामी यो कानुनको कुरा पनि जोड्नेछौँ। सम्पत्ति शुद्धिकरणको विषयमा अहिले रवि लामिछानेलाई अभियोग दर्ता भएको छ, मुद्दा दर्ता गरेको छ राज्यले र यतिसम्म गरेको छ कि सम्पत्ति शुद्धिकरण ऐन 2064 को 27लाई, दफा 27लाई आधार मानेर रवि लामिछानेको सांसद पद समेत निलम्बन गरिएको छ। यो कानुनको यो प्रतिनिधि सभा नियमावली 2079लाई यो ध्वस्त पार्ने काम भएको छ। यो त नजिर हो नि। टेकबहादुर गुरुङ, नेपाली कङ्ग्रेसका माननीय सांसद पूर्व मन्त्री टेकबहादुर गुरुङलाई पनि यसै गरी भ्रष्टाचारको इस्युमा, हेर्नुहोस् है, अझ भ्रष्टाचारको इस्युमा विशेष अदालतले दोषी ठहर गरेका व्यक्ति हुन्। तर अदालतको नजिर के छ भने उनको जुन निलम्बित पद थियो त्यो फुकुवा भयो। यति पनि ख्याल हुँदैन हिजो अदालतले कस्तो कन्डिसनमा केसम्म व्याख्या गरेको छ, केसम्म आदेश गरेको छ। आज कार्यपालिकाले सरकारले भन्दैमा व्यवस्थापिकाले मान्ने हो?
राज्यका तीनवटा अङ्क व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा सबैभन्दा ठुलो र सार्वभौम भनेको व्यवस्थापिका होइन, हामीले मान्नु पर्दैन। व्यवस्थापिकाबाट उत्पत्ति भएको एउटा सानो टुकडी, प्रधानमन्त्री मन्त्री कतिजना हुन्छन्, उनीहरूले त व्यवस्थापिकाहरूले बनाएको कानुनको अधिकारमा रहेर कार्यकारीको रूपमा काम गर्नको लागि पठाइएको हो त्यही व्यवस्थापिकाबाट। अनि यहाँ त कुकुरले पुच्छर हल्लाइरहेको छैन के, यहाँ पुच्छरले कुकुर हल्लाउने काम भइरहेछ, पुच्छरले हल्लाइरहेछ। अहिले सरकारले सिफारिस गर्छ, हेर्नुहोस् है, अनि व्यवस्थापिकाले के गर्छ, संसदले, संसद सचिवालयले हटाइदिन्छ, निलम्बन गर्छ, सस्पेन्स गरिदिन्छ। यो कहाँको कानुनी प्र्याक्टिस भइरहेछ, कहाँको लोकतन्त्र र विधिको शासनको यहाँ काम भइरहेको छ। त दर्शकवृन्द, अब हामी सम्पत्ति शुद्धिकरण पनि किन कमजोर भन्दैछौँ भने, जस्तो अघि डाक्टर शेखर कोइरालाले भन्नुभयो कि आफूलाई जोसँग रिस उठ्यो भन्दैमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन पाइन्छ, उहाँले त्यसै भन्नुभयो होइन। त्यसको आधार चाहिँ के हो भने सम्पत्ति शुद्धिकरण विभाग यो कसको माताहतमा छ थाहा छ? प्रधानमन्त्रीको ठाडो माताहतमा छ। र अघि हामीले जुन भन्यौँ कि राज्यले अहिले आतङ्कित पार्ने काम गरिरहेको छ, अब त प्रधानमन्त्रीले चाहे, सरकारले चाह्यो भने त जसलाई पनि ठोकिदिने भए, सम्पत्ति शुद्धिकरण भन्ने मुद्दा चलाइदिने, अनुसन्धान प्रक्रिया भन्ने, ठाउँको ठाउँ 27 भन्ने सबैलाई निलम्बन गर्ने। भोलि त यहाँ त सरकारले चाह्यो भने त जो बढी बोल्छन् अथवा जोसँग चित्त बुझ्दैन सरकारलाई, सबै सांसदको पद त चैट हुने भयो। भलै ऊ भोलि क्लिन चिट पाउला अदालतबाट, दोषी होस् कि नहोस् त्यो त पछिको कुरा भयो, तर यहाँ त मुद्दा दर्ता भयो कि पद चैट। हेर्नुहोस्, चैट भन्नाले निलम्बनमा, निलम्बन भएपछि त ऊ त संसदमा त जान सक्दैन। अनि यहाँ योभन्दा अधिनायकवादी शैली के हुन्छ? सम्पत्ति शुद्धिकरण हामी प्रश्न गर्न चाहन्छौँ, इन्डिपेन्डेन्ट छ विभाग, स्वतन्त्र छ? प्रधानमन्त्रीको माताहतमा चलाउने निकायले, विभागले यसरी एकपछि अर्को गर्दै मुद्दा ठोक्न मिल्छ? अब सम्पत्ति शुद्धिकरणको यो विषय कङ्ग्रेसका सांसदलाई एउटा कानुन लाग्ने, अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई अर्को कानुन लाग्ने, सरकारको विरोध गर्यो भने त्यो सांसदलाई एउटा कानुन लाग्ने, सरकारको वाही वाही जय जयकार गर्यो भने त्यसलाई फेरि अर्को कानुन लाग्ने। लोकतन्त्रमा त्यो हुन्छ? 62-63मा सडकमा त हामी पनि उत्रेको, टियर ग्यास हामीले पनि खाएको, दुई चार लौरो हामीले पनि खाएको, 46-47देखिको आन्दोलनमा हामी पनि छौँ। लोकतन्त्र यसैको लागि ल्याएको हो। तपाईँहरूको मात्र योगदान छ यो लोकतन्त्र ल्याउनमा, तपाईँहरूको मात्र खुन पसिना बगेको छ। हामी पनि पेस्तोलको अगाडि हिँड्या हो। तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले शासन लिँदा मेरो आफ्नो एक्सपिरियन्सको कुरा गर्ने हो भने स्टुडियोमा म पनि थिएँ, त्यति बेला म एफएम स्टेसनमा थिएँ। बाहिर सुरक्षाकर्मीहरू आएर यसरी देखाएर लगेका हुन्। हेर्नुहोस्, त्यो त हामीले पनि भोगेको हो, त्यत्तिकै आएको छ। धेरै शहादत प्राप्त गरेका छन्, धेरैले अङ्गभङ्ग भएका छन्, कतिको सिँदुर पुछिएको छ, कतिले छोराछोरी गुमाएका छन्, कतिले अभिभावक गुमाएका छन्। तपाईँहरूको बपौती र पेवा हो लोकतन्त्र। तपाईँहरूले छानी छानी मान्छेलाई मुद्दा लगाउने, कानुनमा होस् नहोस् यसरी तपाईँहरूले अगाडि क्रस गर्न मिल्छ, पाइन्छ? छातीमा हात राखेर भन्नुहोस् त, कति दिनसम्म यसरी टिक्ने र चल्ने भन्नुहोस् त। आज सत्तारूढ दलकै यो लेभलका नेताहरू आज बोल्न थालिसके। त दर्शकवृन्द, अब हामी यो तपाईँहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को कसरी धज्जी उडाइएको छ यहाँहरूलाई हामी स्क्रिनमा देखाउनेछौँ र पढेर सुनाउँछौँ। 79 को नियम 248 जसमा लेखिएको छ सदस्यको पक्राउ सम्बन्धी जानकारी भनिएको छ। यो जानकारीको हामीले 3 देखि पढ्दा हुन्छ, यहाँहरूले स्क्रिनमा हेर्नुहोला कसरी अहिले संसद सचिवालयले आफैको लागि बनाएको प्रतिनिधि सभालाई व्यवस्थित गर्न बनाएको प्रतिनिधि सभा नियमावली 2079 को धज्जी उडाएको छ। यहाँहरूलाई हामी पढेर सुनाउँदैछौँ, स्क्रिनमा हेर्नुहोला। 3 मा प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ। हेर्नुहोस् है, फरार रहेको अवस्थामा पनि निलम्बन गर्न मिल्यो, पूर्वपक्षमा पठायो भने पनि निलम्बन गर्न मिल्यो। यो कसले बोलो? नियम 248 को 3 ले बोलो, प्रष्ट छ। न रवि लामिछाने फरार हुन्, उनले कानुनी न्यायिक प्रक्रियामा मैले सहयोग गर्छु भनेर प्रश्न बोलिरहेका छन्, गरी पनि रहेका छन्। न उनी फरार हुन्, न उनी पूर्वपक्षमा गएका छन्। अनि अभियोग दर्ता हुने बित्तिकै अनि यसरी निलम्बन गर्न पाइन्छ? प्रश्नै रहेछ त यहाँ लेखेको। अब 4 पनि सुन्नुहोस् है, तल स्पष्टीकरण भन्ने छ। यस उपनियमको प्रयोजनको लागि अदालत भन्नाले जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत सम्झनुपर्छ। हो, अहिले जिल्ला अदालतमा छ, यो पनि मैले पढेँ। अब 4मा जाउँ। कुनै सदस्यलाई, प्रतिनिधि सभा सदस्य भनेको यो फेरि सांसद, कुनै सदस्यलाई फौजदारी मुद्दामा अदालतको फैसलाले कैदको सजाय हुने ठहर भएकोमा त्यस्तो कैदमा बस्नुपर्ने अवधिभर वा कुनै सदस्यले फौजदारी मुद्दामा अदालतको फैसला बमोजिम कैदको सजाय भुक्तान गरिरहेकोमा सो अवधिभर वा कुनै सदस्यले कैद भुक्तान गर्न बाँकी रहेमा वा पक्राउ परी कैद भुक्तान नगरेसम्मको अवधिभर त्यस्तो सदस्य स्वत निलम्बन भएको मानिनेछ। अब यो केही मिलेको छ? भर्खर अहिले के भएको छ? अभियोग मात्र दर्ता भएको छ। 4ले प्रष्ट बोल होइन त, लेखेको यही छ, हामीले कुनै बनावटी बोलेको होइन। अब हामी 5मा जाउँ। उपनियम 3, अहिलेको 3 जुन मैले पढेँ, उपनियम 3 बमोजिम पक्राउ भएको कुनै सदस्यले सफाई पाएमा वा थुना मुक्त भएमा निलम्बन फुकुवाको सूचनाको जानकारी सभामुखले सदनलाई तत्काल दिनेछ। अब आयो है मुख्य कुरो। र अधिवेशन चालु नरहेको अवस्थामा सूचना पत्रमा प्रकाशन गरिनेछ। त्यसरी कुनै सदस्य निलम्बन फुकुवा भएमा निजको स्थगित भएको पारिश्रमिक सेवा र सुविधा सुचारू हुनेछ। हो, अब महत्त्वपूर्ण विषय चाहिँ यो 5मा आयो। किन आयो भने यहाँ के लेखियो भने कुनै सदस्यले सफाई पाएमा वा थुना मुक्त भएमा निलम्बन फुकुवाको सूचना भनिएको छ। हो, अब सफाई पाएमा अथवा थुना मुक्त भएमा, त्यस्तै गरी साधारण तारिखमा उनी चाहिँ थुनामा गएनन्, साधारण तारिखमा वा धरौटीमा चाहिँ उनी रिहा भयो भने के हुने हो भन्दाखेरि रवि लामिछाने त फेरि पनि संसद जाने भए। हो, त्यही पोइन्टलाई भोलि अदालतले कथन कदाचित त्यो खालको स्थिति आयो, रवि लामिछानेलाई धरौटीमा अदालतले छाड्यो वा साधारण तारिखमा छाड्यो भने पनि रवि लामिछानेलाई तिमीलाई त सम्पत्ति शुद्धिकरणको मुद्दा परेको छ, अब यो अनुसन्धान अन्त्य नहुन्जेलसम्म तिमीले क्लिन चिट पाउँछौ कि दोषी करार हुन्छौ त्यो बाँकी नै छ, त्यो नहुन्जेलसम्म तिमी सांसद रहेनौ भनेर भन्यो भने त रवि लामिछानेले भोलि धरौटीमा निस्के पनि साधारण तारिखमा निस्किएछन् भने पनि उनी त सांसद रहेनन्। हो, त्यो बाटो समेत बन्द गर्नको लागि आज कतिपयलाई लाग्दैछ 2-4 दिनको लागि त हो, राष्ट्रिय स्वतन्त्र पार्टीले किन रिट हाल्नु भन्ने पनि मान्छेहरू छन्, तर होइन, यो अप्सन समेत क्लोज गर्न, बन्द गर्न हेर्नुहोस् कतिसम्मको दिमाग चलाइएको छ गर्नको लागि यो हतार हतार यो 2-4 दिन थुनछेकको बहस समेत वेट नगरिकन यो प्रतिनिधि सभा नियमावलीको 2079 को धज्जी उडाउने काम गर्दै रवि लामिछानेको सांसद पद निलम्बन गरिएको छ। दर्शकवृन्द, मलाई आशा छ मैले आज जति कुरा भनेको छु यहाँले प्रश्न बुझ्नुभयो होला। अब अर्को हामी प्रसङ्ग जोड्छौँ, ओली सरकारकै दादागिरी भनौँ अथवा एमालेसँग जोडिएका मान्छेले कतिसम्म बोल्दछन् र कतिसम्म गर्दछन् भन्ने विषय प्रसङ्ग हामी अन्त्यमा जोडिहालौँ। विषय प्रसङ्ग रहेको छ सहकारी ठगीमा त अब धेरै मान्छेका नामहरू छन्, जस्तो अब धनराज गुरुङकै पनि नाम आएको छ, मैले केही व्यक्तिको भने, त्यस्तै कास्कीमै पनि राजीव पहाडी जो एमालेका नेता हुन् उनकै विषयमा पनि उनलाई कस्तो खालको व्यवहार गर्यो तपाईँ हामी सबैलाई थाहा छ। र यही जीबी राईले जुन टेलिभिजनमा गोर्खा मिडिया नेटवर्क प्रणाली खोल्नुभन्दा अगाडि जुन टेलिभिजनमा रकम सहकारीको लगेका थिए त्यो प्रतिवेदनमै छ छानबिन समितिको, तिनका मालिक अहिले कङ्ग्रेस एमालेको चाहिँ सरकार बनाएर घरमा आफ्नै घरमा सरकार बनाउँदै हिँडेका छन्, उनलाई केही पनि हुँदैन। अनि फेरि सरकार के भन्छ, हामी सुशासनको पक्षमा छौँ, कानुनी राजा जो भए पनि छोड्दैन। यी बखम फुसे कुराहरू चाहिँ अब बोल्नलाई बन्द गरे हुन्छ। र अर्को यहाँ यस्तो मजाक भद्दा मजाक यहाँ समक्ष हामी राख्छौँ, ऋषिकेश पोखरेल सहकारी ठगीको विषयमा नेकपा एमालेका माननीय सांसद लेखा समितिका सभापति ऋषिकेश पोखरेलको धर्मपत्नीको नाम आएको छ, तपाईँहरू सबैलाई थाहा छ। प्रहरीले पक्राउ पुर्जी पनि अदालतमा लिएको छ, तपाईँ सबैलाई थाहा छ। प्रहरीले फरारको सूचीमा राख्यो, तपाईँ हामी सबैलाई थाहा छ। र उनले विराटनगरमा अवस्थित महेन्द्र रात्रि माध्यमिक विद्यालयमा उनी पढाउँछिन् र त्यहाँनिर चाहिँ ऋषिकेश पोखरेलले पत्नीको लागि बिदाको लागि भर्चौली निवेदन दिए भन्ने कुरा पनि सञ्चार माध्यममा आएको तपाईँहरू सबैलाई थाहा छ। तर ऋषिकेश पोखरेलले के भनेका छन् थाहा छ? ग्लोबल टिभीमा के भनेका छन् भने प्रहरीले वारेन्ट जारी गरेको छ कि छैन तपाईँको श्रीमतीको विषयमा भन्दा छैन।
प्रहरीले वारेन्ट जारी गरेको छैन, मेरी श्रीमती घरमै छन् भनेर दावा गरेको छ। अब हामी प्रहरीलाई पनि प्रश्न गर्छौँ र यो अहिलेको ओली सरकारलाई हामी प्रश्न गर्छौँ, जब उहाँका श्रीमानले मेरो श्रीमती घरमै छन्, वारेन्ट जारी नै भएको छैन भनेर भन्दै गर्दा ऋषिकेश पोखरेल झुटा हुन् कि तपाईँहरू झुटा हो, सरकार झुटा हो? अब त क्लियर गर्नु पर्यो नि। सरकार भन्छ पक्राउ पुर्जी लिएका छौँ, फरारको सूचीमा छिन् ऋषिकेश पोखरेलकी धर्मपत्नी, 14 करोडभन्दा बढीको अपचलनको विषयमा उनको नाम जोडिएको छ। उनका पति के भन्छन् भने उनलाई वारेन्ट पनि जारी भएको छैन र श्रीमती घरमै छन्, पक्राउ पुर्जीबारे मलाई थाहा छैन। ल हेर्नुहोस्, अब ऋषिकेश पोखरेल कि त सत्य हुन् कि त सरकार सत्य हो, दुई मध्ये कि सरकार झुटो हो कि त ऋषिकेश पोखरेल झुटा हुन्। हेर्नुहोस् है, र यो अनि यस्ता कुराहरू चाहिँ कसरी बाहिर आयो भन्दा उनले के भनेका छन् थाहा छ? केही तस्करहरूले तयार गरेको डिजाइनमा यो सब प्रोपोगान्डा भइरहेको छ, यो हल्ला फिचिरहेको छ। ल हेर्नुहोस्, यो ऋषिकेश पोखरेलले ग्लोबल टेलिभिजनमा पत्रकारसँग बोलेको त्यो क्लिप्स हामीले त्यहाँबाट साभार गरेका छौँ ग्लोबल टेलिभिजनबाट। एकैछिन यो हेरौँ।
तपाईँ कानुन मान्नुहुन्छ, संविधान मान्ने व्यक्ति, प्रहरीले वारेन्ट जारी गर्छ।
एउटा स्वतन्त्र मान्छे होइन, कहाँ गर्यो प्रहरीले, कहाँ गर्यो प्रहरीले वारेन्ट जारी?
अस्तिको सूचना के हो त त्यसो भए?
खै थाहा भएन मलाई। यो चाहिँ तपाईँहरूको चाहिँ केही तस्करहरूले तयार गरेको डिजाइनमा होइन, अब अभिव्यक्ति किन गरेको हो त्यो मलाई थाहा छैन, मेरो सूचनाभन्दा बाहिरको विषय हो यो।
आफ्नो श्रीमती कहाँ छन् भन्ने थाहा हुँदैन?
होइन, मैले अहिले तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
मेरो श्रीमती त घरमा हुनुहुन्छ।
हो, त्यस्तै हो। कहाँ बस्छन् त श्रीमती?
नेकपा एमालेका माननीय सांसद ऋषिकेश पोखरेलले टेलिभिजनमा दिएको अन्तर्वार्तामा बोलेको यहाँहरूले सुनिसक्नु भएको छ, जस्ताको तस्तै देखाएका छौँ त्यो क्लिप्स। अब भन्नुहोस्, अहिलेको ओली सरकारले चाहिँ यो टेरोराइज प्रवृत्ति सुरु गर्यो भनेर डाक्टर शेखरले के चाहिँ गल्ती बोले त? हेर्नुहोस् है, अब यो हामीले कसको कुरा पत्याउने? यो सम्मको हरकत भएपछि हामीले लोकतान्त्रिक सरकार कसरी मान्ने? दुई ठुला दलका शीर्षस्थ टाउके नेताहरू आलो पालो प्रधानमन्त्री बन्ने भनेर सम्झौता गर्छन्, त्यो पनि मानिदिनु परेको छ लोकतन्त्रमा। मैले पहिला पनि भनेको थिएँ, यही भारतकै कुरा गरौँ, नरेन्द्र मोदी र राहुल गान्धी मिलेर आलो पालो प्रधानमन्त्री हुने सम्झौता गऱ्यो भने अरू दलको केही लाग्छ त्यहाँ? त्यो लोकतन्त्र रहन्छ? भारतको लोकतन्त्रको अवस्था कहाँ पुग्छ? हाम्रो देशमा त त्यही प्र्याक्टिस भइरहेछ। अहिले संविधान बनाउनको लागि पनि कार्यदल गठन भयो अरे, कङ्ग्रेस र एमाले मात्रै भनेर संविधान संशोधन हुन्छ, ती बुदामा मात्रै जनताले मान्नु परेन, सबै दलसँग सर्वदलीय सहमति गर्नु पर्दैन। कि त तपाईँले घोषणापत्रमा 79को घोषणापत्रमा चुनावमा जाँदाखेरि यो यो बुदाहरू हामी संविधान संशोधन गर्छौँ, हाम्रो हातमा आयो भने भनेर तपाईँले कि त त्यो उल्लेख गर्नु पर्थ्यो। घोषणापत्रमा मन्दिर बनाउँछु भनेर मत माग्ने, अनि तपाईँहरूले मन्दिर बनाउनुहुन्छ भनेर जनताले भोट दिने, अनि तपाईँ रक्सी भट्टी खोल्छु भनेर अब मत पाइहाल्यो विजय भयो भनेर पाउनुहुन्छ? घोषणापत्र के को लागि हामी प्रश्न गर्न चाहन्छौँ। तपाईँहरूलाई लागेको मात्रै संशोधन गर्नु मन लागेको छ भने 84मा कुन कुन संविधानका बुदाहरूमा तपाईँहरूका कार्यदलले भन्छन् ती बुदाहरू सो गर्नुहोस् घोषणापत्रमा, जनताले त्यो ठिक छ भनेर मत दिएछन् भने गर्नुहोस् संशोधन, त्यसमा हामीलाई आपत्ति छैन, त्यो लोकतान्त्रिक प्रक्रिया हो, त्यो प्रोसिजर कम्प्लिट गरेर आउनुभयो भने ओ it's okay. नत्र भने अहिले दुई तिहाईको समर्थन छ, हामीले मन लाग्यो किन गर्न नपाउने भनेको पनि हामीले कतिपय सत्तारूढ दलका केही बुद्धिजीवी भनाउँदा सोकल्ड बुद्धिजीवी भन्न चाहन्छौँ भनेको पनि सुन्छौँ। तपाईँहरूलाई अलिकति हेक्का रहोस्, चुनावको प्रक्रियाको एउटा महत्त्वपूर्ण पार्ट हो भनेको घोषणापत्र हो, मेनिफेस्टो हो, त्यसलाई हेरेर जनताले मत दिने हो। तपाईँहरूले घोषणापत्रमा जुन कुरा उल्लेख गर्नुभएको छ गर्नुहोस् काम, हाम्रो शुभकामना, बेस्ट अफ लक हामी भन्न चाहन्छौँ, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर घोषणापत्रमा नभएका कुरा चाहिँ तपाईँहरूले यत्तिकै आफू आफू बसेर अब हामीले विजय प्राप्त गऱ्यौँ भनेर गर्न पाउनुहुन्न, त्यसले देशमा नराम्रो स्थिति सिर्जना गर्न सक्छ, विद्रोह पनि हुन सक्छ, त्यो खतरा पनि छ। अनि त्यसको श्रेय चाहिँ अरूलाई दिने। अहिले सरकारको क्रियाकलापको विरोध गर्नेहरू जति सबै अराजक, अहिले सरकारले जे जे गर वाह क्या बात भन्नेहरू सबै सभ्य, त्यो खालको व्याख्या पनि भइरहेछ। यसले कहीँ पुर्याउँदैन, कसैलाई कहीँ पुर्याउँदैन। कि त तपाईँहरूले राम्रोसँग काम गर्नु पर्यो, नर्म्समा बसेर काम गर्नु पर्यो, संविधान र कानुनमा टेकेर काम गर्नु पर्यो, प्रक्रिया लोकतान्त्रिक प्रक्रियालाई पुरा गरेर काम गर्नु पर्यो। कसले बोल्छ? कोही पनि बोल्दैन नि। तपाईँले जे जे गर त्यसलाई वाह क्या बात भनेर त सबै जान सक्दैनन् यो खालको परिस्थितिमा।
अहिले तपाईँहरूकै वरपर कस्ता कस्ता काण्ड छन्, को को व्यक्तिका नाम जोडिएका छन्, हिजो राजनीति गर्दा चप्पल पड्काउँदै आएका नेताहरूको आज हाइफाई लाइफ कसरी भएको छ, के हो आय स्रोत, सम्पत्ति शुद्धिकरणमा उनीहरूको मुद्दा लाग्ने कि नलाग्ने? अब प्रश्न तेर्सिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अथवा प्रतिपक्षका अन्य विभिन्न सांसद नेताहरूलाई अब प्रश्न गर्छन् जनताले। अरू यी चप्पल पड्काउँदै आएकाहरूले आज जुन अरबौँको सम्पत्ति जसरी उपभोग गरिरहेका छन्, भोग गरेर हिँडेका छन्, उनीहरूको विरुद्धमा अब सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्नु पर्दैन। रवि लामिछानेबाट त सुरुवात भयो, अब यो नजिर सबैको लागि हुन्छ भनेर अब राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका सबै यसमा अगाडि बढ्नु, इमान्दार नेताहरू हरेक दलका अब जुर्मुराउनु पर्ने आवश्यक छ। सत्तारूढ दलकै पनि इमान्दार नेताहरूले अब जुर्मुराउनु पर्ने आवश्यक भइसकेको छ। हिजो चप्पल पड्काउँदै तपाईँहरू आउने कतिपय, अनि आज अरबौँको सम्पत्तिमा हालीमुहाली मचाएर हिँड्ने, अनि तपाईँहरूको सम्पत्ति शुद्धिकरणको विषयमा मुद्दा दर्ता नहुने, अनुसन्धान नहुने, अनि मान्छे हेरी हेरी तपाईँहरू सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता गर्ने। त्यसैले आज डाक्टर शेखर कोइरालाले यो भन्नुभयो। त्यसैले गर्दाखेरि अब यो देशमा शुद्धिकरणको आवश्यक छ। शुद्धिकरणले समग्रमा देश र जनतालाई फाइदा गर्छ। भ्रष्ट, तस्कर, माफिया, लुटेरा, अराजक प्रवृत्ति निम्त्याउने यी सबैको अन्त्य हुनु जरुरी छ। त्यसैले गर्दाखेरि देश र जनताको लागि हामी सोचौँ। सच्चा इमान्दार देशभक्तहरू हरेक दलका, हरेक पार्टीका, हरेक नागरिक एक हुनु अब हाम्रो मुलुकमा जरुरी भइसकेको छ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।